बधाई छ हामी सारा जनतालाई, जतिजनाले शिक्षा र स्वास्थ्यमा लगाएको करको विरोध गरेको थियो, आवाज उठाएको थियो, हामी सबैलाई बधाई छ। सरकारबाट फिलहाललाई यो क्यान्सल भइरहेछ। स्वास्थ्य र शिक्षामा लागेको 3% कर सरकारले हटाएको छ, नलाग्ने भइरहेछ। अलिकति भए पनि राहतको सास मिलेको छ र सरकारलाई पनि धन्यवाद छ जनताको कुरा सुनिदिनु भएकोमा। सुन्नुपर्छ, हामी जनता पनि भेडा होइन, हामीलाई सित्तैमा केही चाहिँदैन। यो जमानामा सित्तैमा सास पनि फेर्दैन, फेर्न पाइँदैन भने हामीलाई सित्तैमा द्याऊ भनेर हामीले मागेको छैन। तर हेर्ने हो देशको स्थिति कस्तो छ, सिचुएसन कस्तो छ, जनताले के भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको हो, पुराना सरकारबाट कतिको अगाएका छन्, के छ, जनतालाई सुविधा कति दिएको छ, कसो छ, नेपालको एभरेजमा जनताहरूको, नेपालका नागरिकहरूको आय स्रोत कति छ, यो गरिबीका रेखा मुनि नेपाली जनताहरू कतिको पर्छन्, यो सबैले मध्यनजर गर्नु जरुरी छ। यो सबैले मध्यनजर गर्नु जरुरी छ। हो, हामी जनता यति पनि भेडा छैनौँ कि सरकारले लगाएका करहरूमा हरेक कुरामा हामी विरोध जनाउँदैनौँ, तर शिक्षा र स्वास्थ्यमा कर भनेको हामीलाई मान्य हुँदैन थियो। सच्चिनुपर्छ। मैले भिडियो बनाएको थिएँ अगाडि नै, तपाईँहरू सच्चिनु होला, होइन भने यसको परिणाम राम्रो हुँदैन भनेर। ढिलो होइन, धेरै ढिलो भइसकेको हुन्छ, धेरै ढिलो भइसकेको हुन्छ। जनताले आश र भरोसा छ, आश र भरोसा छ। गरिब निमुखा जनताहरूको घाँटी निचर्ने काम नगरिस्यो। स्वास्थ्यमा त्यसै पनि नेपालमा कति छन् र सरकारी स्कुल जाने, प्राइभेट स्कुलै जाने स्टुडेन्टको सङ्ख्या बढी छ त के गर्ने? प्राइभेट स्कुलै जानेको सङ्ख्या बढी छ, ठिक छ, खोलिदिनुहोस्। मैले धेरैवटा भिडियोमा भनेको छु, तपाईँहरू सरकारी स्कुल ठाउँ ठाउँमा राम्रो स्कुल खोलिदिनुहोस्, प्यारेन्ट्सलाई फरक पर्दैन, स्कुलमै लगाउँछन्। सायद धेरै धनाढ्यले मात्रै होला महँगो महँगो फिस भएको बोर्डिङहरूमा लगाउने, नभए प्रायः जोसुकै मान्छेले छोराछोरी स्कुलमै पढुन् भनेर चाहन्छन्। मैले नै चिनेको मेरो फ्यामिलीभित्रको आर्थिक स्थिति राम्रै भएको मान्छेले पनि स्कुलमा पढाइ राम्रो देखेर स्कुलमा हालेको छ कि। तपाईँहरू शिक्षामा सुधार ल्याइदिनु न, शिक्षामा सुधार ल्याइदिनु। हामी स्कुलमै पढाउँछौँ हाम्रा भाइ बिना, हाम्रा छोराछोरीहरू सबैजना, हामीले हाल्नु छैन बोर्डिङमा। शिक्षा राम्रो भए हामीलाई फरक पर्दैन, शिक्षा राम्रो भए हामीलाई फरक पर्दैन। हामीले खोजेको यही हो। म बिन्ती गर्छु 10 औँला जोडेर, जुनसुकै पार्टीको हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको किन नहुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर किन नहुनुहोस्, तर सरकारले गलत निर्णय गर्यो भने हामीले आवाज उठाउनुपर्छ, हामीले आवाज उठाउनुपर्छ। हाम्रा कसैका भाँडामा राष्ट्रिय स्वतन्त्र पार्टीले चामल हालिदिएको छैन। हामीले सहीलाई सही, गलतलाई गलत भन्न सक्यो भने मात्रै हामी एउटा सच्चा नागरिक भनेर चिनिन्छौँ, नभए पार्टीको झोले भनेर चिनिन्छौँ। हामीले आवाज उठाउनुपर्छ। धन्य छ तपाईँहरूले आवाज सुनिदिनु भयो, यति त सुन्नुपर्छ, सुन्नुपर्छ। सबैभन्दा पहिला गरिब र निमुखा जनताहरूका लागि सरकार भएको भान हुनुपर्छ के सरकार छ देशमा हाम्रो लागि भनेर आभास हुनुपर्छ। धनीले जति पनि पे गर्न सक्छन्, गरिबलाई 1 किलो चामल किन्नलाई धौधौ पर्छ भने धनीलाई बिहानै बेलुकै बिरयानी खान पुग्छ, त गरिबलाई पुग्दैन, गरिबलाई पुग्दैन। सरकार भनेको गरिबका लागि र निमुखा जनताका लागि हुनुपर्छ सबैभन्दा पहिला। मैले धेरै अगाडि पनि भनेको थिएँ, नेपालमा विदेशको जस्तो इन्सुरेन्सको सिस्टम लाइक एभ्री मन्थ स्वास्थ्य बिमा गर्ने नियम निकाल्नु होला भयो, बरु गरिबलाई पैसा नलिनु होला, धनीको हेरेर धनीलाई बरु पैसा बढी लिइदिनु होला, आर्थिक हेरेर यो सरकारलाई पैसा तिर्ने नियम निकाल्नु होला स्वास्थ्यको लागि भनेर मैले धेरै अगाडि भनेको थिएँ। म चाहन्छु हरेक कुरामा गरिबलाई छुट होस्, गरिबलाई छुट होस्, धेरै कुरामा, स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर धेरै कुरामा हेर्न सक्नुहुन्छ तपाईँहरूले, जनगणना निकाल्न सक्नुहुन्छ, त्यसको आँकडा निकाल्न सक्नुहुन्छ, आय स्रोत कति छ त्यो हेर्न सक्नुहुन्छ। गरिबलाई धेरै कुरामा छुट दिनुहोस्। सुरुवात गरिबबाट गरौँ, निमुखा वर्गबाट गरौँ, पिछाडिएको ठाउँबाट गरौँ, विकास पनि पिछाडिएको ठाउँबाट सुरु गर्नुपर्छ, हुम्ला जुम्लाबाट गर्नुपर्छ। अनि म यही भिडियो मार्फत भन्छु, मर्नलाई मर्ने, जसले मर्न खोज्छ मर्नेलाई मर्न दिने, बचाउनेलाई बचाउन लाग्नु होला सरकारहरू। मर्नेलाई मर्न दिनु, मर्नेलाई छेक्न सकिँदैन, तर जसले बाँच्छु भन्छ नि तिनीहरूलाई बचाउन दिनु। हुम्ला जुम्ला कर्णालीमा सुत्केरी हुन नसकेर, बच्चा पाउन नसकेर दिदीबहिनीले मर्नु नपरोस्, तिनीहरूलाई हेलिकप्टरमा काठमाडौँमा ल्याएर भए पनि ज्यान जोगाइदिने काम गर्नु होला, तर मर्नेलाई छोडिदिनु सकिँदैन। सरकारले सबैतिर आँखा पुर्याएर सक्दैन, तर जनताको मर्म र भावना बुझेर अगाडि बढ्नु होला। ट्याक्स लगाउनु होला, तर जनताको मर्म र भावना बुझेर, जनताको मर्म र भावनामाथि खेलबाड गरेर होइन, जनतालाई रुवाएर होइन, जनताको आक्रोश लिएर होइन। देशलाई अगाडि बढ्नलाई पनि बजेट ल्याउन हरेक कुरा गर्नको लागि पनि जनताको आशीर्वाद चाहिन्छ। सबैभन्दा धेरै बुढाबुढीको आशीर्वाद चाहिन्छ, गरिब दुखी जनताको आशीर्वाद चाहिन्छ। आँसुले सबैभन्दा बढी पोल्ने भनेको आँसुले हो। मान्छेलाई आगोले त्यति पोल्दैन, तर आँसुले पोल्छ।
राजनीतिमा मात्रै होइन, सबैतिर मान्छेका जीवनमा होस्, बुढाबुढीको सम्बन्धमा होस्, दिदीबहिनीको सम्बन्धमा होस्, हरेक ठाउँमा जब मान्छेको मन दुखेर आँसु झर्छन् नि, त्यो आँसुले सबैभन्दा बढी क्षति गर्छ अनि पोल्छ। आज नदेखिला तर भोलि देखिन्छ। तपाईँहरूले जनतामाथि खेलबाड गर्न पाउनुहुन्न। सोच विचार गरेर ट्याक्स लगाउनु होला, हेरेर कुन समयमा ठिक हुन्छ, कहिलेलाई ठिक हुन्छ, महँगाई कहाँ पुगिरहेछ, त्यसको स्थिति के छ, ढिकुटीमा पैसा कति छ। तपाईँहरू स्वकीय सचिव राख्नु होला, भ्रमण भत्ता पनि बढाउनु होला, तर पहिला देशको ढिकुटीमा पैसा कति छ त्यो हेर्ने हो, अनि मात्रै हो। अन्धभक्त कसैले पनि नभन्नु होला। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट गरेर यो सरकारले यो गरेको सही हो भनेर भन्नलाई तपाईँलाई अप्ठ्यारो लाग्दैन? गलतलाई गलत भन्न सिक्नुपर्छ। परिवारभित्र होस् अथवा जहीँ होस्, जहाँ गलत हुन्छ त्यहाँ आवाज उठाउनुपर्छ। उठाएन भने धेरै ढिलो हुन्छ, धेरै ढिलो हुन्छ। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास र आश भरोसा भएर भोट दिएको हो कि यत्तिकै यस्तो निराशका लागि होइन, फ्याट्टै होइन। धेरै थोक गर्नु छ। देश लथालिङ्ग भताभुङ्ग, मैले भने नि राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा चाहिँ भुइँचालोले छडाइ छुरुम पारेको घर परिरहेछ, त त्यो घरलाई बनाउनलाई धेरै समय लाग्छ। एउटा झ्यालडोका मात्रै भत्केको होइन, तर बनाउनलाई समय लाग्छ भन्दै गर्दाखेरि जनतालाई रुवाउने काम चाहिँ गर्नु हुँदैन। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका लागि, सरकारका लागि हरेक कुरामा गरिब पहिलो प्रायोरिटीमा पर्नुपर्छ र विकट क्षेत्र पहिलो प्रायोरिटीमा पर्नुपर्छ। अरूलाई नहेर्नु होला अनि समय अनुसार ट्याक्सहरू हेर्नु होला। ट्याक्स लिनुहुन्छ, सुविधा पनि त्यही अनुसारले दिनुपर्छ। जनताका घाँटी निमट्ने काम नगर्नु होला बालेन सरकार, रवि सर, कसैले पनि नगर्नु होला। हामीलाई रवि र बालेनमा फुट, भित्र यो खालको द्वन्द्व भनेर हामीलाई सुन्न मन छैन। मैले भने नि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनताको भावना बुझेन, तपाईँहरूभित्र पनि झोल भयो भने देश नेपालमा जनताको मनबाट सरकारप्रति विश्वास उठ्छ कि कुनै पनि पार्टीप्रति विश्वास उठ्छ? विश्वास लाग्दैन कसैलाई पनि। बिन्ती छ, फेरिदेखि यस्तो खालको नदोहोऱ्याउनु होला है। अनि धन्यवाद छ जनताको मर्म बुझिदिनु भएकोमा।